नमस्कार, नेपाल टाइम्समा स्वागत छ। म रश्मिता उदास। भारतीय सेनाध्यक्ष बिपिन रावत, उनकी श्रीमती मधुलिका रावत, 3 जना चालक र वरिष्ठ सैन्य अधिकारी सहित 14 जना सवार भारतीय वायुसेनाको MI-17 हेलिकप्टर तमिलनाडुको कन्नूरमा दुर्घटना हुँदा सेना प्रमुख सहित 13 जनाको मृत्यु भएको छ। हेलिकप्टरमा सवार रावत सहित 13 जनाको मृत्यु भएको भन्दै रक्षा मन्त्री राजनाथ सिंहले गहिरो दुःख व्यक्त गरेका छन्। यो दुर्घटनालाई लिएर विभिन्न अड्कलबाजी भइरहेको अवस्थामा अत्यन्त सुरक्षित मानिने उच्च भिआइपी अधिकारीहरू सवार हुने MI-17 V5 हेलिकप्टर कसरी दुर्घटनामा पर्यो भन्ने विषयको अनुसन्धानमा भारतीय अधिकारीहरू जुटेको भारतीय संचार माध्यमहरूले जनाएका छन्। प्रारम्भिक अवस्थामा खराब मौसमका कारण हेलिकप्टर दुर्घटनामा परेको बताइएको छ। यद्यपि यसको आधिकारिक पुष्टि हुन सकेको छैन। MI-17 हेलिकप्टर सबैभन्दा सुरक्षित मानिने हेलिकप्टरभित्र पर्दछ। यसलाई भारत लगायत धेरै देशहरूमा सैन्य उपयोगिता र भिआइपीहरूका लागि प्रयोग गर्ने गरिएको छ। यो नेपाली सेनाले समेत प्रयोग गर्दै आएको छ। यो Mi-8 17 पुस्ताको सैन्य यातायात संस्करण हो, जसलाई रुसी हेलिकप्टरको सहायक कजान हेलिकप्टर्सले निर्माण गरेको हो, जुन सैन्य प्रयोगको हिसाबले निकै उन्नत मानिन्छ, जसलाई सेना र हतियार ढुवानी, फायर सपोर्ट, एस्कर्ट, गस्ती र खोजी र उद्धार मिसनहरूमा पनि प्रयोग गरिन्छ। यो भारतमा धेरै उच्च अधिकारीद्वारा प्रयोग गरिन्छ। यसको क्याबिनभित्र र बाहिर गोलाकार कार्गो यातायातको लागि डिजाइन गरिएको हुन्छ। यसलाई संसारको सबैभन्दा उन्नत यातायात हेलिकप्टर मध्ये एक मानिन्छ। भारतीय रक्षा मन्त्रालयले फेब्रुअरी 2013मा भएको एरो इन्डिया सोमा 12 MI-17 V5 helicopter order गरेको थियो। डिसेम्बर 2008मा भारतीय रक्षा मन्त्रालयले रुसी हेलिकप्टर कम्पनीसँग 80 हेलिकप्टरका लागि 1.3 बिलियन डलरको सम्झौता गरेको थियो, जस अन्तर्गत 2013को सुरुमा 36वटा हेलिकप्टर आएका थिए। MI-17 V5 मध्यम लिफ्टर MI-8 air फ्रेममा आधारित डिजाइन गरिएको थियो। यो हेलिकप्टर उत्कृष्ट प्रदर्शन र पुरानो मोडेलको विशेषताहरू कायम राखेको बताइएको छ। यो हिमाली तथा समुद्री मौसमका साथै मरुभूमि क्षेत्रमा उड्न सक्ने गरी निर्माण गरिएको छ। यो हेलिकप्टरको ठूलो क्याबिन विशेष हुन्छ, जसको फ्लोर एरिया 12.5 मिटर र स्पेस 23 मिटर हुन्छ। ढोका र पछाडिको ऱ्याम्पले सिपाही र कार्गोलाई भित्र पस्न र बाहिर निस्कन सजिलो बनाउँछ। यो हेलिकप्टर विस्तारित स्टारबोर्ड स्लाइडिङ डोर, प्यारासुट उपकरण, सर्च लाइट र आपतकालीन फ्लोटेसन प्रणालीले सुसज्जित छ। यो हेलिकप्टरको अधिकतम टेक अफ वजन 13,000 किलो छ। यसले 36 हतियारधारी सिपाहीहरूसँगै 4500 किलोग्रामको भार बोक्न सक्छ। यस हेलिकप्टरमा एक मिसाइल, एक रकेट, एक मेसिन गन, एक PKT machine gun र एक सब मेसिन गन राख्न सकिन्छ। यसमा हतियारलाई लक्षित गर्न 8 फायरिङ पोस्टहरू रहेका हुन्छन्। हेलिकप्टरले शत्रुहरू, सशस्त्र सवारी साधनहरू, भूमिमा आधारित लक्ष्यहरू, फायर पोस्टहरू र चलिरहेको लक्ष्यहरूलाई लक्षित गर्न सक्छ। हेलिकप्टरमा इन्जिन निकास, इन्फ्रारेड सप्रेसर, फ्लेयर डिस्पेन्सर र जामर समावेश हुन्छ। यो हेलिकप्टरले अधिकतम 6000 मिटरको उचाइसम्म उड्न सक्छ। 1977देखि अहिलेसम्म रुसले यो हेलिकप्टर 12,000 वटा निर्माण गरिसकेको छ। यो हेलिकप्टर अहिलेसम्म नागरिक र सैन्य भूमिकाका लागि भारत सहित अमेरिका, चीन, Argentina, Thailand, Pakistan, Saudi Arabia, Philippines लगायतका 6 दर्जन भन्दा बढी देशहरूले प्रयोग गर्दै आएका छन्।